म एकजना डाक्टर साथी छन्, उनको पनि यस्तै गफ गर्दा गर्दै बडा रोचक कुरो के भने आधी भन्दा बढी पेसेन्ट ट्रिटमेन्ट भन्दा पनि आफ्नो दुखेसो पोख्न आउँछन्।
हो नि,
अनि उनको कुरो मात्र सुनिदिनु पर्छ होइन, खास गरी लेडीको अब त्यो भनौँ त्यो स्कोप उनले पाएको हुँदैन सामाजिक रूपमा मनको कुरो राख्ने।
हो त,
अनि पेट दुख्यो, टाउको दुख्यो, यसो रुगा लाग्यो होइन, के के भयो भनेर आउँछन्। अनि घरैसी पीडाहरू सुनाउँछन्। त्यति बेला डाक्टरले दबाई देओस् नदेओस् तर सुनिदेओस्, उसलाई बडा रिलिफ हुँदो रहेछ अरे।
हो नि,
अनि सानो एउटा टनिक जस्तो लेखिदिन्छ, ऊ ठिक पनि भइदिँदो रहेछ। तपाईँको अनुभव कस्तो छ?
एकदमै जायज भन्नुभयो। यसैलाई चाहिँ व्याख्या पनि गर्न हो भने कुनै बेला त अब धामी झाँक्री होइन, त्यो ट्रस्ट गेन भएको हिलर्सहरू भनौँ न, हिलर्सहरू भन्छु म त, किनभने उहाँले सुनेर पनि त उपचार भएको हो नि।
हो,
र सुन्दै मात्र पनि अब सुन्ने त झन् बढी अटेन्सन दिएर सुन्छन् त्यो बेला। म झाँक्रीको हेरेको छु, कतिपय हाम्रै साथीका बुवाहरू पनि झाँक्री पनि भएको छन्, बिलिफ्सहरू छन्। त्यो याद गर्नु होला, जब झाँक्रीलाई सुनाउँछ नि त्यहाँ 10 जना वरिपरि हुन्छन् होइन, सुन्ने हुन्छन्।
सुन्नेहरू।
र उहाँले भन्दै गर्दा उहाँलाई के लाग्छ भन्दा मलाई सबले सुनिरहेछन्, मेरो आज सुन्नेवाला छन् कोही, र मलाई कसैले उपचार गरेर मेरो निदान गर्नेवाला छन् कोही, चाहे त्यो जेसुकै दियोस्। यो भन्ने पनि मान्छे आफै स्वयं हो, हेर्नुहोस् है, कम्प्लेन गर्ने। र फेरि हिलर पनि आफै भित्र छन् फेरि, हेर्नुहोस् है।
True, very true.
Exactly. So त्यो अल्टिमेटली कुरा के भन्दा चाहिँ त्यो हिलिङको जुन कन्फिडेन्स छ नि, अरूले अनुमोदन गरिदियो भने त्यो एक्टिभेट हुँदो रहेछ होइन, तर आफैभित्र छ फेरि। त खोज्ने हो भने चाहिँ अलिकति राम्रो तरिकाले तपाईँ एनालाइसिस गर्ने हो भने त्यो सफरिङ कम्प्लेनिङ मोड पनि आफ्नै छन् होइन, र त्यसलाई चाहिँ हिलिङ मोड पनि आफैभित्र छन्। तर फरक यति हो कि कोहीले चाहिँ त्यसलाई एक्टिभेट अन गरिदिनुपर्छ होइन, ल तपाईँ अब निको हुनुभयो, विश्वास गर्नुहोस् हो भनेपछि ल अब उसले मुक्त भयो कि मसँग त सफरिङै छैन, अब म भित्र कुनै भूतै छैन।
कनेक्ट गरिदियो होइन।
अब छ नि त मान्छेहरूमा यो बिलिफ्स, भूतवाला कुरा कि जुन मिथ अघि कुरा भइरहेको थियो, मिथ भन्ने कुरासँग जोडिन्छ यहाँ कुरा। तपाईँको आफ्नै बिलिफ्सहरूलाई, बिलिफ्सहरू भनेको आफूलाई दुःख दिने बिलिफ्स के, ए म त सफिसियन्ट छैन कि, म ठिक छ कि छैन कि, मसँग कति दुःखहरू छन्, यी दुःखहरू मसँग हट्दैन होला कि, यी दुःखहरू कहिले जाँदैन होला कि भन्ने लाग्छ नि त। मैले कति जानेको छैन, बुझेकै छैन, मलाई व्यक्तै गर्न आउँदैन, सम्मानपूर्वक मलाई उत्तर दिन्छ होला र। किन भन्दा यी कुरा भन्दै गर्दा चाहिँ तपाईँले त्यही मान्छेले भन्नुहुन्छ जो सुन्छन् के तपाईँको होइन, आग्रह पूर्वाग्रह बिना होइन।
कस्तो राम्रो कुरो गर्नुभयो।